नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
त्यही हो, अब हामी फिल्म हेर्दाखेरि चाहिँ हामीले जति दुःख गरेको छ त्यो चाहिँ हेर्ने दर्शकहरूले देखिँदैन नि त। अब जति स्क्रिनमा अब हामीले फिल्म हेर्दाखेरि रमाइलो लाग्छ, ए फाइट सिन यस्तो यस्तो भन्ने हुन्छ नि त, तर यो रियलमा काम गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। अब लोटिन्छ पनि, अनि जे होस् सबै दुःख सुख सबै हुन्छ।
अहिले आएर मैले एउटा गुल्मेली दाई भन्ने चाहिँ फिल्म हाम्रो आफ्नै गुल्मीकै छायाङ्कन गर्न लागिरहेको छु। मलाई यति माया छ।
भिगी भिगी रातों में मिठी मिठी बातों में तिमी बजाउ मादल ढिन टुङ पटुङ ढिन। आलु भित्र समोसा हुन्छ, मोमो भित्र मासु, तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ सासु।
सिङ्गारकर्ता हाम्री छोरी, सिङ्गारकर्ता मेकअप आर्टिस्ट एउटै हो।
मेकअप आर्टिस्ट हुनु न,
आश्रमसँग जाने कि नजाने, तालको पानी माछीले खाने,
आश्रमसित कोही पनि
दार्जिलिङको मिनी बसमा ऐना माथि ऐना, दार्जिलिङ पछि नआऊ कान्छी तिम्रो लभर होइन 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 होइन
होइन होइन होइन होइन।
भिगी भिगी रातों में मिठी मिठी बातों में तिमी बजाउ मादल ढिन टङ टङ टङ।
रेडी? ल दगुरा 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 ब फर्क्यो। रेडी?
काँडा रहेछ दाइ उतातिर।
दगुरा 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 टाइट उठाउ उठाउ लाग्यो बेसरी
दगुरो
ए उयो नि यो सुटिङ गर्दै हो कि के हो फेरि यहाँ खिचिरहेको त नि।
यो यस्तो भयो के, यो भयो के भन
यहाँ हुँदैको तपाईँ
बिचरा यार। अहिले भर्खरै तपाईँ काम गर्दै त्यस लड्नुभयो, के भन्नुहुन्छ यसमा?
हजुर, खासै केही नै भएको छैन, हल्का फुल्का चोट त लगाइहाल्छ नि, तर केही छैन।
नि ए
चलचित्रमा काम गर्दाखेरि कहिले लडिन्छ होइन, कहिले चाहिँ त्यही काम गर्दाखेरि मान्छे हाँस्छन्, कस्तो के भन्नुहुन्छ यसबारेमा?
यसबारे अब त्यही हो, कहिलेकाहीँ एक्टिङ गर्दा गर्दा अब कहिले रियल पनि हुन्छ र कहिले अभिनय गरे जस्तो नि हुन्छ, तर ठिकै छ, कहिले चाहिँ रमाइलो पनि हुन्छ, कहिले चाहिँ घटना भएपछि चाहिँ अलिकति दुखी नै हुन्छौँ।
दर्शकलाई के लाग्छ भन्दा ए फिल्म हेर्दाखेरि चाहिँ यस्तो देखेको त हुँदैन होइन, किन भन्दा अहिले रियल तपाईँ साँच्चैको लोट्नुभयो अनि यो दर्शकले पनि देख्नुभयो, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर त्यही हो, अब हामी फिल्म हेर्दाखेरि चाहिँ हामीले जति दुःख गरेको छ त्यो चाहिँ हेर्ने दर्शकहरूले देखिँदैन नि त। अब जति स्क्रिनमा अब हामीले फिल्म हेर्दाखेरि रमाइलो लाग्छ, ए फाइट सिन यस्तो यस्तो भन्ने हुन्छ नि त, तर यो रियलमा काम गर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। अब लोटिन्छ पनि, अनि जे होस् सबै दुःख सुख सबै हुन्छ।
धन्यवाद।
बजाउँ बजाउँ बजाउँ।
पञ्चबाजामा नाच्नु नि सर।
ठाउँको बारेमा भनेर भन्नु पर्दाखेरि त म यहाँ चाहिँ नि जन्म त मेरो हङकङमा भए पनि म यहाँ हुर्केको ठाउँ मलाई एकदम आफ्नै गुल्मी, आफ्नै हुर्केको ठाउँलाई मलाई अति नै मेरो आत्मादेखि नै बहुत माया गर्छु।
होइन, प्लेनमा जाने, प्लेनमा।
र मैले यो मात्रै नभएर हङकङ जस्तो ठाउँमा पनि गुल्मी समाज हङकङ भनेर एउटा चाहिँ समाज खोलेर एउटा के अरे त्यसको संस्थापक अध्यक्ष पनि भएर आएको थिएँ। र अहिले आएर मैले एउटा गुल्मेली दाई भन्ने चाहिँ फिल्म हाम्रो आफ्नै गुल्मीकै छायाङ्कन गर्न लागिरहेको छु। मलाई यति माया छ।
हजुर, उहाँ त भयो हाम्रो के छ निर्माता
तुलबहादुर गाहा।
तुलबहादुर गाहा मगर हुनुहुन्छ। यो चलचित्रमा चाहिँ अब हामीले यो ठाउँको सम्पूर्ण चिजहरूलाई चाहिँ अब कैद गर्दैछौँ होइन। त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हामी सम्पूर्ण टोली तपाईँको लागि नतमस्तक धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
र यो ठाउँको हामीले पनि पर्यटन प्रवर्धनको लागि भनेर नै यहाँसम्म आइसकेका छौँ र यहाँका हरेक व्यक्तिहरूले हामीलाई सम्मानका साथ सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा पनि गरेका छौँ।
हजुर हजुर एकदमै बिल्कुलै। अब यसको लागि अब कुराकानी भइरहेको छ, म एकदम उहाँहरूको लागि म एकदम सराहनीय छु। र यहाँ मलाई विभिन्न क्लब आमा समूहहरूले चाहिँ यहाँ सहयोग गर्नुभएको छ। यसमा आएर मगर सङ्घले पनि राम्रो सहयोग गरिरहनु भएको छ र अझै पनि मेरो आशा, अझै पनि मैले चाहेको सहयोगहरू म पाउँछु भन्ने कुरो चाहिँ एकदम विश्वस्त छु।
एकदम, किनभने गाउँ भनेको नै आफ्नो त आफ्नोपन र सहयोग अनि माया प्रेम यसले नै भरिएको हुन्छ।
हजुर एकदम हजुर
त्यसैले तपाईँ त्यो ठाउँ छोडेर त्यो ठाउँमा अहिले फेरि आउनु भएको छ केही सहयोग गर्नलाई र आफ्नो मायाले गर्दाखेरि यो ठाउँलाई फेरि केही गरौँ भनेर आउनुभएको होइन त।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर एकदम Thank you.
अब फेरि हाम्रो अर्को गन्तव्यतर्फ जाँदैछौँ। तपाईँ भन्नुहोस् कस्तो लाग्छ आफूलाई आज यो सबै भेटघाट, यो सुटिङको तामझाम कस्तो लागिरहेको छ? तर तपाईँले आफ्नो परिचय दिनु भएन, दिनुहोस् त।
मेरो नाम चाहिँ
ओके, यता चाहिँ हाम्रो सङ्गीतकार, गीत गायक, गीतकार अनि यो फिल्ममा दुईवटा नायकमा एउटा नायक उहाँ पनि हुनुहुन्छ।
नायक
उहाँ चाहिँ हाम्रो आश्राम गुरुङ, अमिता गुरुङ, अमुता, ल त्यो हाम्रो के भन्छ सिङ्गारकर्ता, हाम्रो छोरी सिङ्गारकर्ता मेकअप आर्टिस्ट एउटै हो, एकदम राम्रो होइन।
अमिता होइन, अनिता मेकअप आर्टिस्ट हुनु न।
उहाँ चाहिँ हाम्रो डाइरेक्टर भइहाल्नुभयो, उहाँले नै ल्याउनु भएको। सबैजनाले उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिइरहेछौँ होइन। र तपाईँले हामीलाई जुन ठाउँमा ल्याउनु भएको छ त्यो ठाउँमा ल्याउनु भएकोमा चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद त छ, तर तपाईँले हामीबाट कति आशा गर्नुभएको छ त्यो चाहिँ तपाईँलाई पनि थाहा होला। तर हामी सबैजना मिलेर तपाईँलाई धेरै सहयोग गर्नेछौँ, साथ दिनेछौँ। त्यतिन्जेलसम्मलाई हजुरले हामीलाई एउटा गाइडेन्स गरेर यो ठाउँमा माया गरेर काम गराउनु होला। त्यो हाम्रो
माछीले खाने आश्रमसँग जाने कि नजाने, तालको पानी माछीले खाने।
आश्रमसित कोही पनि न
अब फेरि भट्टाउने। ए भिगी भिगी रातो में मिठी मिठी बाटो में तिमी बजाउ मादल ढिन टुङ पटुङ। आलु भित्र समोसा हुन्छ, मोमो भित्र मासु, तिम्रो छोरी मैले लगे टिका लगाइदेऊ सासु। ए भिगी भिगी रातो में मिठी मिठी बाटो में तिमी बजाउ मादल। ए दार्जिलिङको मिनी बसमा ऐना माथि ऐना,
ए दार्जिलिङको
मिनी बसमा ऐना माथि ऐना, तिम्रो के हो?
तिम्रो छोरी छ कि छैन अहिले भर्खर ल्याउन। ए पानको पात, ए पानको पातमा पानको पात, पानको पात, पानको पात, ए पानको पातमा पानको पात, पानको पात, माया पानको पात।
दार्जिलिङको मिनी बसमा ऐना माथि ऐना, पछि पछि नआऊ कान्छी तिम्रो लभर होइन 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 होइन
होइन होइन होइन होइन।
भिगी भिगी रातो में मिठी मिठी बाटो में तिमी बजाउ मादल ढिन टङ टङ टङ।
ए बाजो
हामी तिमी हामी तिमी हामी तिमी यसरी भेट भएको आजै तिमी हामी तिमी हामी तिमी हामी तिमी हामी भेट भएको आजै। बाँझो खेत बाँझो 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 खेतमा
खक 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 बाँझो खेतमा
यो चाहिँ पुरा डिजेमा के?
ए डिजेमा।
फर्क्यो। रेडी? दगुरा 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 टाइट उठा।
उठाउ लाग्यो बेसरी।
ए उयो होइन, यो शुटिंग गर्दै हो कि के हो फेरि यहाँ खिचिरहेको त नि।
यो यस्तो भयो कि यो भयो कि भन।
यहाँ भुतेको तपाईँ
बिचरा यार।